सम्मानीय सभामुख महोदय, हाम्रो देश नेपाल, हामी नेपाली, हाम्रो उद्देश्य नेपाललाई समृद्धि र विकास गर्ने। तथापि हामी किन नेपालमा आशा जगाउन सकिरहेका छैनौँ? किन नेपालको न्यारेटिभ केही हुन सकेन भन्ने भइरहेको छ? किन नेपाली युवाहरू हाम्रो विश्वास गरिरहेका छैनन् र बाहिर गइरहेका छन्? यो न्यारेटिभलाई, यो अवस्थालाई हामीले कसरी परिवर्तन गर्ने? किन हामीले फाल्तु कुराहरू मात्रै गर्छौँ? भर्खर मात्रै एसिएको परीक्षा र 52% विद्यार्थीहरू असफल भएकोमा शिक्षा मन्त्रालयले अब विद्यार्थीहरूले एक वर्ष कुर्नु पर्दैन, अब तुरुन्तै परीक्षा दिन पाउँछन् जो निर्णय गरेको छ, यसले युवाहरू भाइ बहिनीहरूमा एउटा आशा जगाएको छ। अब त्यसपछि विद्यार्थीहरू फेरि असफल होलान्, कोही सफल होलान्, त्यसको पनि हामीले अहिले व्यवस्था गर्नु पर्यो कि जो असफल हुन्छन् उनीहरूलाई हामीले प्राविधिक तालिमहरू हामी दिनेछौँ, जसको आधारमा उनीहरू आफ्नो जीवन धान्न सक्नेछन्। यो आशा र यो विश्वास सरकारले दिन सक्नुपर्छ भन्ने मलाई लाग्दछ। आज नेपालमा महत्त्वपूर्ण विषयहरू उठेका छन्। विश्वविद्यालय र लोकसेवा। विश्वविद्यालय भनेको के हो? विश्वविद्यालय भनेको विश्वविद्यालय हो। संसारका हरेक व्यक्तिहरू आएर पढ्न पाउँछन्, पढाउन पाउँछन्, यहाँबाट बाहिर गएर पढ्न र पढाउन पाउँछन्। यसमा कुनै सीमा हुन्न। क्याम्पस नगएको व्यक्तिहरू पनि प्रोफेसर, प्राध्यापक बन्न सक्दछ। तर नेपाल जस्तो अरू देश हुँदैनन्, जुन देशमा डाक्टर पढ्न पाइँदैन, नर्स पढ्न पाइँदैन भनेर हामीले नारा लगाउँछौँ, त्यसका पछि पछि लाग्छौँ। हामी डाक्टर बनाऊँ, इन्जिनियर बनाऊँ, नर्स बनाऊँ, हाम्रो बच्चाहरू बाहिर जान्छ, डाक्टर जान्छ भने नेपालमा धेरै पैसा लिएर आउनु सक्छ र हामीले गुणलाई जोड दिनुपर्छ भन्ने कुरा हामीसँग त्यो धारणा छैन। हामी विभाजित छौँ हरेक विचारमा, चिन्तनमा, स्वार्थमा, हामी मुलुक हेर्ने दृष्टिकोणमा हामी विभाजित छैनौँ। यो कुरालाई हामीले ख्याल गर्नुपर्छ। त्यसकारणले हामीले विश्वविद्यालयलाई फरक तरिकाले हेर्नुपर्छ। विश्वविद्यालय लोकसेवाको घेराभित्र बस्न सक्दैन, यो कुरालाई पनि हामीले बुझ्नुपर्छ। नयनराज पन्त, दिनेशराज पन्त, महेशराज पन्तहरू जस्ता व्यक्तिहरू क्याम्पस नगइकन प्रोफेसर डाक्टर बनेको देश हो। संसारमा यही नियम लागू हुन्छ। मैले सुनेको थिएँ जगद्गुरु रामभद्रलाई जर्मन विश्वविद्यालयले, उहाँ अपाङ्ग हुनुहुन्छ, आँखाले देख्नुहुन्न, उहाँ जर्मन विश्वविद्यालयले $30,000 दिने शर्तमा विश्वविद्यालयमा पढाउन बोलाइरहेका थिए। त्यसकारण हामी अनावश्यक कुरामा हस्तक्षेप गर्ने अथवा अनावश्यक कुरामा महत्वाकांक्षा देखाउने जो कुरा गर्छौँ, यस्ता कुराहरूबाट हामीले रोक्न पर्छ। तब मात्रै हामीले अगाडि बढ्न सक्छौँ। विश्वविद्यालय नबनिकन मुलुक बन्न सक्दैन। विश्वविद्यालयलाई राज्यले सल्लाहकार नबनिकन मुलुक बन्न सक्दैन। आज व्यक्तिका, सरकारका सल्लाहकार व्यक्ति बन्दाखेरि आज यो मुलुक यो अवस्थामा पुगेको छ, आशा जगाउन सकेको छैन। त्यसकारण हामीले यो आधारमा मुलुकलाई हेरौँ, यो आधारमा हामीले विश्वविद्यालय अगाडि बढाउने कुरा गरौँ। आज ज्ञानमणि नेपाल जो हामीसित हुनुहुन्न, उहाँले नेपालका इतिहास, सबैभन्दा ठुला इतिहासहरू लेख्नुभयो, उहाँलाई आज हामी सम्मान गर्नुपर्ने हो। त्यसकारण लोकसेवाको सीमा र लोकसेवाको आफ्नो महत्त्व छ। कर्मचारी तन्त्रमा उसले राम्रो काम गरेको छ, तर विश्वविद्यालयमा प्रवेश गर्यो भने यो विश्वविद्यालय अझै बिग्रन्छ। हो, विश्वविद्यालयका धेरै कमी कमजोरी छन्। यसको सिलेक्सनमा, प्रोफेसर राख्ने कुराहरूमा, नियुक्तिमा धेरै कमजोरी छन्, तर यसलाई आधुनिक रूपले लैजानु पर्यो। अक्सफोर्ड, क्याम्ब्रिज जस्तो तरिकाले लैजाने क्राइटेरिया बनाउनु पर्यो जो नेपालको अनुकूल छन्। यो कुरा मैले राख्न चाहेँ। दोस्रो कुरा, नेपालमा धेरै भ्रष्टाचारका कुरा उठेका छन्। आर्थिक भ्रष्टाचारमा होस्, सामाजिक भ्रष्टाचारमा होस्, मानिसहरू पक्रिने कारबाही गरी हुन्छ। तर सभामुख महोदय, हामी नेपाल मलेम्ची बनाउँछौँ, हामीले भैरवा एयरपोर्ट बनाउँछौँ, पोखरा एयरपोर्ट बनाउँछौँ, हामी योजना बनाउँछौँ। ती बन्दै नबन्ने योजनाहरू, चल्नै नचल्ने योजनाहरू कसले लिएर आएको? तिनीभन्दा भ्रष्टाचारी यो मुलुकमा कोही पनि हुँदैन। ती योजनाकारहरूलाई पनि हामीले कारबाहीको दायरामा ल्याउनुपर्छ, होइन भने मुलुक बन्दैन।
आज पहाडमा 11 मिटर सडक खन्ने, त्यसले पहिरो गएर अब 20 वर्षसम्म थामिन सक्दैनन्। यो पोलिसीगत रूपमा गलत काम गर्नेहरूलाई हामीले कारवाही गर्ने कि नगर्ने, तिनीहरू भ्रष्टाचारको रूपमा लिने कि नलिने, तिनीहरूलाई देशद्रोहीको रूपमा लिने कि नलिने, यो प्रश्न हामीले सुल्झाउन पर्छ। होइन भने सम्मान्य सभामुख महोदय मार्फत मैले सरकारमा जान इच्छा राख्ने पिएसओ लिएर घुम्नेहरूलाई म भन्न चाहन्छु कि मुलुक अगाडि बढ्दैन। त्यसकारणले यस्तो काममा पनि हामीले रेस्ट्रिक्सन गर्नुपर्छ। अपराध के हो, दण्ड के हो? आज शिक्षक संस्थाहरू बन्द हुन्छन्, हस्पिटलमा ताला लाग्छन्, सरकारी कार्यालयमा ताला लाग्छन्, त्यो अपराध हो कि होइन? एउटा समूह, एउटा व्यक्तिको इन्ट्रेस्टमा शिक्षक संस्थाहरू चल्न सक्दैनन्, युवाहरू बाहिर जानुपर्छ। यसलाई पनि अपराधको रूपमा हामीले लिनुपर्छ। सम्माननीय सभामुख भए त्यसै अनुसार समयअनुसार परीक्षा नलिने, रिजल्ट ननिकाल्ने, नियुक्ति र बस्ने, समयको बर्बादी गरिदिने, तीहरू पनि अपराधी हुन्। यसलाई पनि अपराधको दायराभित्र ल्याउनुपर्छ भन्ने कुरा मलाई लाग्दछ। साथै आज यहाँ परिचय पत्रको कुरा उठ्यो। यो चार चार चोर परिचय पत्र बन्न लगाउने, पाँचवटा परिचय पत्र लगाउने, जनतालाई दुःख दिने यी व्यक्तिहरूलाई पनि अपराधको दायराभित्र ल्याउनुपर्छ। कसले सुरुवात गर्यो, जनतालाई दुःख दिएको छ, जनतालाई वृद्धहरूलाई दुःख दिएको छ, यो पनि कुनै समाजमा त्रास पैदा गरेको छ। यस्ता कुराहरूलाई पनि हामीले एउटा अपराधको दायराभित्र ल्याउनुपर्छ भन्ने मलाई लाग्दछ। आज सभामुख महोदय, यही सदनमा कुरा उठ्छ, किसानले दुध बेच्नेहरूले पैसा पाएन, किसानले त्यति दुःख गरेर दुध उत्पादन गर्छ, समाजमा बेच्न जान्छ, बेचिसकेपछि उसले नाफा गर्छ, त्यो नाफा गरेपछि पनि किसानले पैसा पाउँदैनन् भने यो आवाज उठाइरहने कुरा होइन। तिनलाई कठघरामा सातेर अपराधीको रूपमा कारवाही गर्नुपर्छ, तब न मुलुक अगाडि बढ्नुपर्छ, तब न आशाहरू जग्छन्। त्यति मात्र होइन, किसानले तरकारी उत्पादन गर्छ, फलफुल उत्पादन गर्छ, उत्पादन गरेको बजारमा जाने बेलामा सिमानाका नाकाहरू खोल्छन्, तीलाई पनि हामीले अपराधको रूपमा लानुपर्छ, तब न आशाहरू पलाउन सक्छन्। त्यसकारण हामीले यो कुरालाई ख्याल गर्नुपर्छ। सभामुख महोदय, हस्पिटलमा जाउँ, सरकारी हस्पिटलमा औषधि किन्ने ठाउँहरू हुन्छ, तर गरिब जनताहरूले औषधि किन्न जाँदा त्यहाँ कम्पाउन्डभित्र औषधि हुँदैन, बाहिर जानुपर्छ। किनभने औषधि नकिनिएर महँगो गर्नका निम्ति, ठग्नका निम्ति यो स्थिति छ। त्यसकारण यस्ता कुराहरूलाई पनि हामीले अपराधको रूपमा लिनुपर्छ, होइन भने मुलुक बन्न सक्दैन। हामी ब्याजको कुरा, चाइनाको कुरा, भारतको कुरा, अमेरिकाका कुरा गर्छौँ, हामीले ब्याजका कुरा गर्छौँ, सम्बन्धका कुरा गर्छौँ, त्यो होइन सभामुख महोदय। हामी बढी ब्याज तिर्न सक्दैनौँ। जसरी हामी भैरवाको एयरपोर्टको, पोखराको एयरपोर्टको हामी ब्याज तिर्न सक्दैनौँ। जसले महँगो ब्याजमा पैसा लिन्छ त्यो पनि अपराधी हो, चाहे जोसुकै सरकारको हो। त्यसकारण त्यसलाई पनि हामीले आर्थिक अपराधको रूपमा, मुलुकलाई ठग्ने ठगको रूपमा हामीले दण्ड लिनुपर्छ भन्ने कुरा मलाई लाग्दछ। त्यसरी नै आज निर्माणका कार्यहरू छन्, निर्माण व्यवसायका कुराहरू छन्, विकास योजनाका कुराहरू छन्। न समयमा योजना कम्प्लिट हुन्छ, न काम गर्नेले बजेट पैसा पाउँछ, नयाँ नयाँ योजना पाउँछ। यी समयमा सम्पन्न नगर्ने, समयमा काम गरेको पैसा नतिर्ने, अनावश्यक योजना बनाउने, यी तिनटै कुराहरू अपराधको रूपमा लिनुपर्छ, नत्र भने मुलुक अगाडि बढ्न सक्दैन। त्यसकारण हामीले जिम्मेवार लिएका मान्छेहरू जिम्मेवार बन्नुपर्छ।
मान्य सदस्य, समय सकियो।
त्यसकारणले यो मुलुकलाई अगाडि बढाउनका निम्ति हामी फरक तरिकाले सोच्नुपर्छ, फरक तरिकाले हिँड्नुपर्छ, फरक तरिकाले हामीले समाजलाई र कानुन निर्माण गर्नुपर्छ। सम्माननीय सभामुख महोदय, मलाई लागेको छ भविष्यमा एउटा यस्तो दिन नआओस्। मैले सोचेको थिएँ, म सानो हुँदा म जेल परेको थिएँ, हातमा हत्कडी लगाएको थिएँ, लाठी खाएको थिएँ, धेरै वर्ष जेल बसेँ। मलाई लागेको थिएँ प्रणाली खराब हो, प्रणालीलाई हामी परिवर्तन गऱ्यौँ भने मुलुक विकास हुन्छ भन्ने यो सोचका साथ अगाडि बढेको थिएँ। तर आज मलाई महसुस भएको छ इच्छा शक्ति नभएका व्यक्तिहरूको हातमा यो मुलुक पर्यो भने प्रणालीले केही गर्नु रहन्छ। भविष्यका लागि यो नजिर नबनोस्, यही कुरा राख्न चाहन्छु। धन्यवाद।